यो चाहिँ सायद त्यो फाइटरको होला यो चाहिँ।
ये F-16 है।
यो फाइटरको अगाडिको इन्जिन हो यो चाहिँ है। अनि यो पछाडिको 32 लेखा है, 32 मतलब यो प्लेनको हुनुपर्छ।
हाँ,
यो के मिसाइल हो सायद, यो मिसाइल हो यो चाहिँ। अनि यहाँनिर चाहिँ हेलिकप्टरको माथिको रोटर कत्रो ठुलो हुँदो रहेछ यार। यो रोटर भइहाल्यो। अनि यो चाहिँ ट्याङ्क, ट्याङ्क होइन कि होइन, आम्बो यार। यो चाहिँ हेलिकप्टर, यो चाहिँ त्यो अगाडिको छ नि यो चाहिँ गोली चलाउने रहेछ आर्मीको हेलिकप्टर। यो चाहिँ ठ्याक्कै अफगानिस्तानमा युएसएले छोडेको जस्तै छ सेम। अगाडिपट्टि चाहिँ यो गोली हान्ने हो नै हो सायद यो अगाडिको। यो भइहाल्यो ट्याङ्क। यो चाहिँ सबै यो हतियारहरू चाहिँ दोस्रो विश्वयुद्धमा चलाएर सोभियत युनियन छुट्टिँदाखेरि युक्रेनले राखेको हतियारहरू हो। अब हामी यता जान्छौँ, यता पनि यत्तिकै ट्याङ्कहरू छ।
ये हम आपको वापसी पे दिखाएंगे। ऊपर से
यहाँनिर चाहिँ के छ त हेरिदिउँ न त एक चरण पाइहालेँ। यो चाहिँ सबै ध्वस्त भएको मालहरू रहेछ है यहाँ चाहिँ।
ये नहीं है, सब नया है। ये जंग के दौरान जितने इस्तेमाल हुए सारे हैं।
ये नया है, ये तो सच में नया लग रहा है, रिसेंटली बनाया हुआ है जैसे दिख रहा है इसको।
ये सब नया है।
ये
हाँ, ये रिसेंट है, सब रिसेंट है। ये F-16 का है।
इंजन है वो, टर्बो
टर्बो। ये पुराना हो गया, ये तो बेकार है। ये भी नया है, ये सारे नए हैं, सब नए हैं।
ये तो पुराना है।
चाचा नहीं।
यो चाहिँ मिसाइलहरू हो, पहिला युज गरेर दोस्रो विश्वयुद्धमा राखेको। यो चाहिँ ड्रोन, ड्रोन यस्तो हुँदो रहेछ यार। म त प्लास्टिकको हुन्छ भनेर सोचिरहेको थिएँ, तर फलामको हुँदो रहेछ। यो चाहिँ यो के हो फेरि? यो चाहिँ
मिसाइल अलग
फाइटरबाट छोड्ने मिसाइल जस्तो छ हेर्दाखेरि चाहिँ। सबै पाइपबाट बनेको हुँदो रहेछ यार। यो पनि ड्रोन। तो ये चलता कैसा होगा,
बस चलता है ये सारा, भारी नहीं होता।
इतना भारी है ये तो।
ये भी मिसाइल।
यो सबै दोस्रो विश्वयुद्धमा चलाएको है यो हतियारहरू चाहिँ। यो चाहिँ भन्दाखेरि ट्याङ्कमा हालेर चलाउने होला, ए होइन मिसाइलै होला यो त सायद, सानो सानो खालको यो। यो काँधमा राखेर चलाउने खालको, बेला बेलामा टिभीमा देख्न पाइन्छ नि, त्यही हो यो चाहिँ। यो पहिला यसरी खसेको थिएछ एउटा, युक्रेनमा खसेको यो यस्तो भएको थिएछ फोटोहरू, पुरा ध्वस्त भएको थिएछ है पहिला। यो चाहिँ अहिले चाहिँ म बङ्करमा आएको छु, उक्रित्या भनेर लेखेको छ नि। यो चाहिँ पहिला होस्टेसहरू भनेको चाहिँ जस्तै युद्ध हुँदाखेरि मान्छे लुक्ने ठाउँ हो यो चाहिँ। यस्तो थियो पहिला, हाम्रो होस्टेलको मुनि पनि यस्तै थियो सेम। पहिला हामी लुक्दाखेरि चाहिँ यहाँनिर वार हुँदाखेरि चाहिँ यसरी नै लुकेको थियौँ। जब युद्ध हुन्छ मान्छेहरू बङ्करभित्र जाने भन्छ नि, बङ्कर भनेको चाहिँ यो, यसरी लुक्नुपर्छ भित्र गएर। यसरी सबै खाने बस्ने अनि यहाँनिर चाहिने सरसामानहरू, हावाको सप्लाईहरू जम्मै यसरी राखेको हुन्थ्यो। अहिले पनि राखेको छ, यदि केही आवश्यक पऱ्यो भने यो फेरि बङ्कर युज हुनसक्छ। यहाँनिर खानेको सामानहरू राखेको छ। यो चाहिँ बङ्कर हो, यो चाहिँ खानाको लागि। तर यो चाहिँ लाइट जलेको हो है, त्यो आगो होइन।
अनाज।
युक्रेनको बङ्कर यस्तो हुन्छ।
यहाँदेखि उता टिभी पनि राखिदिएको रहेछ। अब चाहिँ हामी बाहिर निस्किन्छौँ। यो चाहिँ अन्डरग्राउन्ड भयो।
मोबाइल।
सायद यो चाहिँ फाइटरको पार्ट हुनुपर्छ, पङ्खाको माथिको। यो जलेर यस्तो भएको छ, जस्तो जलेको त्यस्तै लिएर राखेको रहेछ। यो बेबीहरूको बेबी राखेको यो चाहिँ के हो? यो चाहिँ मलाई थाहा भएन केही पनि, यसो हेर्दा पनि आइडिया होइन।
ये सारे वो लोग हैं जो मर गए बेचारे।
यो भनेको चाहिँ युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्की।
ज़ेलेंस्की नहीं है।
नहीं है, वही तो है, पता नहीं चल रहा है तिमीलाई।
हाँ यार, इसका तो ज़्यादा बड़ा दिखा दिया। ये दरवाजे
दरवाजा त यसलाई पनि गोली हानेको रहेछ है।
लोहे का, लोहे का।
और यसको किस यो कसैले तोडिदिएछ।
यूक्रेन
यो चाहिँ यतिकै राखेको छ है। यो युक्रेनको झन्डा।
वो अब राष्ट्रपति दिखाना आगे आगे जाना।
यो युक्रेनको ब्याज हो। यो चाहिँ पहिला युज भएको जस्तो थियो त्यस्तै लिएर राखेको रहेछ। युक्रेनमा चलाइएको, युक्रेनले चलाएर रहेको हतियारहरू यो। ये तो पैट्रियट मिसाइल क्या बोलते था ना इसको, ऐसा ही कुछ।
ये खिड़कियाँ, दरवाजे, ये करो,
कुन चाहिँ घरको होला यो? ध्वस्त बनाइदिएछ नि त, पोकालिदिइ नै दिएछ। यो वासिङ मेसिनलाई कचाकुचुक पार्दैछ,
लैपटॉप, टीवी,
टिभीलाई पनि फुटाइदिएछ। यो चाहिँ पोलिच्छा लेखेको छ नि। यो पुलिच्छा भनेको चाहिँ युक्रेनको पुलिस हो, पुलिसलाई पुलिच्छा भन्छ यहाँ।
ट्रेडमिल। ये तो पुराना ट्रेडिशन है ये।
यो चाहिँ नेपालमा हुन्छ नि त्यो मटका सटका के के हो त्यस्तै खालको। यो चाहिँ प्रोसिलिन हो, प्रोसिलिन भन्छ।
जी जी जी।
यो क्यान्डल होइन,
हाँ, कैंडल हैं सारे।
यो सबै क्यान्डल पहिला जलाएको थियो होला।
ये वो चर्च चर्च चर्च।
ए यो त यस्तो बनाएर रहेछ यो जिजसको होइन, जिजसको यो फोटो कसले जलाइदिएछ, यो म्युजियममा राखेको छ। त्यतिखेरको पहिलाको ओरिजिनल हो यो।
ये तो पायलट्स की है ना, ये पायलट्स के जितने भी हैं ना,
यो जति पनि सामान छ युक्रेन सोभियत युनियनमा लडाइँ हुँदाखेरि युज गरेको।
ये रिसेंट लड़ाई हुई है ना उसमें ये सारे।
AK-47 यो पाइलटले लाउने।
ये पायलट, ये वो आंसू गैस जब फेंकते हैं ना, ये उसके लिए इस्तेमाल होता है। फौज का ये आ गया, पायलट का वो है।
यो पनि ओरिजिनल लुगाहरू जम्मै। अनि यो ठिकै यो जति पनि जुत्ता छ यो चाहिँ ओरिजिनल हो, पहिला दोस्रो विश्वयुद्धमा युज भएको आर्मीहरूले लगाएको जुत्ता हो। सायद लगाउने मान्छे अहिले छैन पनि होला।
एक दफ़ा फिर आपको हम आपको दिखाने जा रहे हैं टैंक जो सोवियत यूनियन में इस्तेमाल किए गए।
यो सबै ट्याङ्कहरू भनेको चाहिँ सोभियत युनियन कालमा युज भएको, लडाइँ भएको। यो एकदम लडाइँ भइसकेर पनि रिटायर भएको ट्याङ्कहरू यो चाहिँ।
ये सारे सोवियत यूनियन में इस्तेमाल होने वाली चीज़ें।
हरेक ट्याङ्कको साइडमा चाहिँ डिटेल्स दिएको हुन्छ, त्यो डिटेल्स चाहिँ मैले पढिनँ।
ये डिटेल, ये डिटेल, ये डिटेल।
डिटेल्स यसरी दिएको हुन्छ, पढ्नु मन लाग्यो भने रोकेर पढ्नु होला।
यो चाहिँ कलर लगाएर झन्डा जस्तो बनायो, युक्रेनको झन्डा जस्तो कलर हालेको रहेछ यो चाहिँ। अरू भनेको उता पनि छ, त आर्टिलरीहरू छ उता पर गयो भने है।
आजा चलो चलो चलो।
अनि अर्को भनेको युक्रेनको झन्डा माथि छ, माथि क्यामेरामा पनि सानो देखिन्छ तर रियलमा चाहिँ एकदमै ठुलो छ। अर्को भनेको मूर्ति।
Slava Ukraine.
अनि हामीले भन्नुपर्छ स्लाभा उक्राइना। स्लाभा उक्राइना भनेको चाहिँ युक्रेनको जय होस्, जस्तै जय नेपाल भन्छ नि, यो चाहिँ जय युक्रेन भनेको स्लाभा युक्रेन भनेको चाहिँ। अच्छा, यो चाहिँ फाइटर, फाइटर होइन प्लेन हो, आर्मीको प्लेन। कत्रो अग्लो हुँदो रहेछ यार आर्मीको प्लेन पनि। अनि यता ट्याङ्कै ट्याङ्क,
मैंने इधर से दिखाना सीधा सीधा जो
इन्जिन।
ये सफेद आर्मी में इस्तेमाल होने वाली जो चीज़ें हैं वो सारी नया कुछ भी नहीं है।
अब एउटा फोटो हान्छु म फाइटरमा पसेर, किनभने मैले टिकट किनेको छु फाइटरमा पसेर फोटो खिच्नलाई।
ये भी पैसे ले लिए, ये भी पैसे ले लिए। कितना हरामी है,
टिकट त ले लिया है ना, टिकट से फोटो खींच सकते हो ना अंदर जाके।
पता नहीं कैसे
यो टिकट ले लिया है, खींचना पड़ेगा।
खींचना पड़ेगा,
टिकट ले लिया है ना, पैसा क्यों खींचना।
बता भी स्पेस इस्तेमाल होने वाली चीजें सारी।
यो भनेको चाहिँ गाडी ट्र्याक्टरको भन्दा ठुलो टायर हुँदो रहेछ यार यसको त। यो नाउ पानी,
ये भी नाव है, ये सारी आगे तक नाव है,
यो नदीमा पनि चल्ने, समुद्रमा पनि चल्ने, जमिनमा पनि चल्ने बनाएको रहेछ। यो त मैले कहाँ देखेको थिएँ टिभीमा सायद। यो भनेको सब मिसाइल हो, मिसाइल
नेवी है, सारी नेवी है,
नेभीमा चलाउने मिसाइल हुन्छ नि यो, पानीबाट चलाउने। यो चाहिँ
पनडुब्बी भी है। हालत तेरा ब्लॉग तो मैंने कवर कर दिया।
आर्मीको के हो यस्तो फेरि यो फाइटर साइटर। ए यो त उयो जस्तो छ, यो चाहिँ त्यो क्यारी अन गरेर एन्टी मिसाइल डिफेन्स सिस्टम। भित्र चाहिँ ट्याङ्कहरू। यो चाहिँ के हो यति ठुलो मिसाइल चाहिँ? यो भनेको थाहा भएन मलाई यो कुन मिसाइल हो, यसको लेखेको छ होला यहाँ। A broadest class of the combat missile designed to defend target on the surface of the earth, water as well as submerged objects. It can be started from portable device, mobile installation, stationary structures or vessels. Missiles contain warhead, engine and special equipments. Long head भनेपछि यो लामो दूरीसम्म मार हान्न सक्ने क्षमता भएको मिसाइल अरे। यो चाहिँ मोबाइलबाट पनि चलाउन सक्ने पोर्टेबल डिभाइस भनेको कुनै पनि हातले बोकेर कुदाएर चलाउन सक्ने डिभाइसबाट चाहिँ स्टार्ट हुन्छ र यसले चाहिँ अरू थुप्रै खतरनाक हतियारहरू पनि उठाएर लान सक्छ भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ लङ रेन्ज ब्यालिस्टिक मिसाइल रहेछ, थर्ड जेनेरेसनको है। यो चाहिँ यो देखिएको चाहिँ अहिले चाहिँ कुन जेनेरेसन चलिरहेछ थाहा भएन मलाई, तर त्यो भनेको चाहिँ थर्ड जेनेरेसनको अरे। यो निकै लामो छ यो। यो भनेको कति टनको होला, 3000 टनको होला कम्तीमा, 3000 भन्दा त बेसी नै होला यो।